नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो विषयमा म तपाईँलाई विशेष गरी सन्तान प्राप्तिसँग सम्बन्धित रहेर जानकारी दिँदैछु र सन्तान प्राप्तिका लागि तपाईँले योग्य दिनको चयन त गर्नुभयो। मैले जुन सन्तान प्राप्तिका लागि योग्य दिनको चयन गर्ने तरिकासँग सम्बन्धित रहेर पनि मैले तपाईँलाई जानकारी दिएको छु। अघिल्लो बसाइमा, अघिल्लो भिडियोहरूमा चाहिँ मैले तपाईँलाई जानकारी दिएको छु। र तपाईँले चाहिँ योग्य दिनको चयन त गर्नुभयो भने अब तपाईँले जुन योग्य सन्तान प्राप्तिका लागि योग्य समयको निर्धारण चाहिँ कसरी गर्ने, कुन समयमा चाहिँ कुन समयमा गरेको सहवास गरेको, कुन समयमा गरेको सहवासबाट बसेको गर्भ जुन हुन्छ त्यो समय त्यो चाहिँ तपाईँको लागि अत्यन्तै लाभदायक रहन्छ त, कुन चाहिँ समयमा चाहिँ सहवास गर्दाखेरि बसेको गर्भ चाहिँ अत्यन्तै राम्रो रहन्छ त भन्ने सन्दर्भमा जानकारी दिँदैछु। साथीहरू, विवाह पछाडिको अनिवार्य शर्त नै हो भन्दा पनि फरक पर्दैन सन्तान प्राप्ति हुनु, किनकि तपाईँ हाम्रो गाउँघरको जुन परम्परा छ त्यो परम्परालाई हामीले मध्यनजर गर्ने हो भने विवाह पछाडि सन्तान प्राप्ति हुनुलाई अहोभाग्यकै रूपमा हेर्ने गरिन्छ। हुन त अहिले संसारको जुन विकसित क्रमहरू छन्, विकसित क्रमहरू सँगसँगै कतिपय राष्ट्रहरूमा जस्तो जापान, कोरिया जस्ता देशहरूमा सन्तान बिहे नै गर्न नचाहने र सन्तान जन्माउनै नचाहने युवा युवतीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दैछ यद्यपि। र संसारमा कतिपय देशहरूमा फेरि सन्तान प्राप्तिका लागि विभिन्न टेक्नोलोजीहरूको विकास पनि भइराखेको छ र विभिन्न सिस्टमबाट कुन समयमा बसेको गर्भबाट कुन सन्तान जन्मिन्छ भन्ने कुराको निर्धारण अग्रिम रूपमा पनि गर्न सक्ने विभिन्न किसिमका सिस्टम र टेक्नोलोजीको विकास पनि भइसकेको छ। तपाईँ हामीले जसको बारेमा सुन्दै आएका छौँ, पढ्दै आएका छौँ र बुझ्दै पनि आएका छौँ। त्यसो त आजको यो बसाइमा चाहिँ मैले तपाईँले सन्तान प्राप्त गर्न त चाहनुहुन्छ, तपाईँ विवाहित हुनुहुन्छ, अब तपाईँले आफ्नो चाहिँ नि सन्तान जन्माउनु पर्यो भन्ने बारेमा तपाईँले सोचिराख्नु भएको छ भने तपाईँले त्यसका लागि जुन तपाईँले सहवास गर्नुहुन्छ त्यो सहवास गर्ने समय चाहिँ योग्य समयको चयन गर्न जरुरी हुन्छ। जस्तो शास्त्रले बताए अनुसार चाहिँ रातको पहिलो प्रहरमा गरेको सहवास जुन हुन्छ त्यो सहवास चाहिँ योग्य सन्तान प्राप्तिका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। जस्तो रात्रिको पहिलो प्रहर भन्नाले तपाईँले चाहिँ रातिको 12 बजेभन्दा अगाडिको समयलाई सम्झिनुपर्ने हुन्छ। रातिको 12 बजेभन्दा अगाडिको जुन रात्रिको पहिलो प्रहर भनिन्छ त्यो प्रहरमा बसेको गर्भमा चाहिँ विशेष गरी भगवान शिवको चाहिँ पूर्ण कृपा रहने हुन्छ र त्यो सन्तान तपाईँको जुन त्यो समयमा बसेको गर्भबाट जन्मिएको सन्तान चाहिँ तपाईँको लागि अत्यन्तै लाभदायक रहन्छ। त्यो तपाईँको कुल, मर्यादा, वंश परम्परा आदि सम्पूर्ण चिजमा चाहिँ त्यसले चाहिँ एउटा कुलको कीर्तिलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावना बोकेर जन्मन्छ। त्यसो त रात्रिको 12 बजे पछाडिको समय जुन हुन्छ त्यो समय चाहिँ तपाईँले सुन्नु पनि भएको हुनुपर्छ। हाम्रो गाउँघरमा के पनि मान्यता छ भन्दा तपाईँ हाम्रो गाउँघरमा रात्रिको 12 बजे पछाडि खराब तत्त्वको आवागमन हुन्छ र उनीहरूको चलखेल सुरु हुन्छ। र जब तपाईँले सहवास गर्दा जुन रात्रिको 12 बजे पछाडि तपाईँले सहवास गर्नुभएको छ र त्यति नै बेला तपाईँको गर्भ बसेको छ यदि भने जुन त्यति बेलाको समयमा जुन यो पृथ्वीमा जुन खराब तत्त्व जुन बाहिर चाहिँ विचरणका लागि निक्लन्छ त्यो तत्त्वको प्रभाव चाहिँ तपाईँको गर्भमा पर्न जान्छ र तपाईँको गर्भबाट जन्मिने सन्तान चाहे त्यो पुत्र सन्तान होस् चाहे त्यो पुत्री सन्तान होस्, त्यो पुत्री अथवा त्यो पुत्र सन्तान चाहिँ योग्य नहुने प्रबल सम्भावना रहन्छ। जस्तो विभिन्न आपराधिक क्रियाकलापमा संलग्न हुने, चरित्र खराब हुने, माता पिता कुल वंश परम्पराको विरुद्धमा जाने किसिमको सन्तान जन्मिन सक्ने प्रबल सम्भावना रहन्छ भन्ने कुरा हाम्रा धर्मशास्त्रहरूमा समेत उल्लेख गरेको पाइन्छ। त्यसैले साथीहरू, तपाईँले आफूले जुन सन्तान चाहनुहुन्छ त्यो सन्तान प्राप्त गर्नका लागि तपाईँले सहवास गर्ने क्रममा यति एउटा समय जुन 12 बजेभन्दा अगाडिको समयलाई मात्रै तपाईँले प्रयोग गर्नुभयो यदि भने निश्चित रूपमा तपाईले योग्य सन्तान प्राप्त गर्न सक्नुहुन्छ। तपाईले जे जन्माउन चाहनुहुन्छ त्यो सन्तान, तपाईले जन्माउन चाहेको सन्तान जुन जन्मन्छ, तपाईको गर्भबाट जुन सन्तान जन्मन्छ त्यो सन्तान योग्य हुन्छ र समाजमा आफ्नो वंश परम्परामा कुल कीर्ति, धन सम्पन्नता आदिलाई वृद्धि गर्ने सम्भावना बेसी रहन्छ। पक्कै पनि साथीहरू, आजको व्यवसायमा मैले तपाईलाई दिएको जानकारी यदि मन परेको खण्डमा पक्कै पनि तपाईले लाइक गर्नुहुनेछ भन्ने आशा छ र तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त।